परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 11 गते आज मङ्गलबार र चैत्र कृष्ण पक्षको अमावस्या तिथि, उत्तरभाद्र नक्षत्र, शुक्ल योग, किंस्तुन करण र आनन्दादि योगमा सिद्धि योग रहेको छ भने मीन राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 30 घडी 28 पोला, सूर्योदय बिहान 6 बजेर 5 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, व्यय चन्द्रमा रहेका छन्। कार्यहरू बोझिलो रहनेछन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त भएको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुख सन्तोष र समृद्धि पनि प्राप्त रहने भएको हुनाले दिन शुभ पर्दा देखिन्छ। मिथुन राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मित्रजन र मान्यजनको आशीर्वाद प्राप्तिका कारण तपाईँका कार्यले सही मूल्य प्राप्त गर्न सक्ने भएको हुनाले दिन शुभ पर्दा रहेको छ। कर्कट राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा रहेको छ। सिंह राशि, अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। कार्य बोझिलो बन्न सक्छ। वाणीको अनर्थ प्रयोग र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनु राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यकको यात्रा पर्न सक्छ। सामाजिक सेवा क्षेत्रमा पनि कार्य बोझिलो र आफ्नो कार्यको दुरुपयोग जस्तो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन, यान, पशु चौपाय, कृषिजन्य कामहरू र आर्थिक आम्दानीका मार्गहरू सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोल्ने गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्दा रहेको छ। मीन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।